के हो?
बह।
कहाँ
तत्ते। आज तमरा खोप कार्यक्रममा हमरा यिन दिदीलाई सम्मान गद्दे विचारमा छौँ। अब यिन दिदीको परिचय के हो भने यिन यही स्वास्थ्य संस्थाका के हन्, कार्यालय सहयोगी हन्। यहाँको कामकाज गद्दामा सबै गद्दे सहयोगी व्यक्ति हन् धेक्या। यो जमिन दान गर्यो लै यिनैले हो है। त यिनलाई हम सम्मान गद्दौँ। यिन नभया भए तम्रो खोप कार्यक्रम चल्लै नाइ भए। यिनले समयमा वहाँबाट यहाँ खोप ल्याइदिनान्, हैन? खोप समयमा ल्याइबर लै नाइ कि उ भित्रलाई निक्करी ल्याउनु पर्छ, सुरक्षित राख्यो। त जस्याँ तस्याँ यो ढन्नी ढन्नी गरेर ल्यायो झोला नाइ भए धेक्या। उलाई नहल जाइबर बिच्चैमा धेक्या, उन आइस प्याकहरू कन इस्याँ आउनान् धेक्या। तस्याँलाई खराब हुने, आइस प्याक इथै हुनु पऱ्यो, बिच्चैमा हुनु पऱ्यो धेक्या। यिनले खोपलाई निक्करी नल्याइदिया भए, सुरक्षित नल्याइदिया भए हम खोप कार्यक्रम चलाइ नाइ सकेथे। न तम्रा बच्चाले खोप पाउने थे, न हम लाइ सकेथे धेक्या। इसा केही कामलाई यिन बिना यहाँ सम्भवै नाइ थिन। त्यो खोप रजिस्टर यिनै ल्याइदिनु पड्डे, कापी कलम चाहिने यिनैले ल्याइदिनु पड्डे, हैन? हमलाई जतिलै हम तमलाई सेवा दिनौ, गर्भ जाँचमा दिनौ, त्यो सबै कार्डहरू, सबै चिज के हो, यिनैले बोकिदिया भरे, वमटे ल्याइदिया भरे मात्र के हुन्, तो हमलाई हम कार्यक्रम गर सक्यौँ, हम काम गर सक्यौँ नि क्या। अनि तमरा पानी संस्थामा चाहिने पानी यिनैले भरिदिनु पड्डे, सरसफाइ यिनैले गरिदिनु पड्डे, हैन? हमलाई अब औजारहरू एक मान्स टाँका लाए त औजार फोहोर होइदिना, उन यिनैले धोइदिनु पड्डे, यिनैले सफा गरिदिनु पड्डे हुनाले हम यिनलाई चाहिँ एकदमै यिनको योगदान एकदमै महत्त्वपूर्ण छ। 6 देखि 7 वर्ष होइग्या यिनले यो संस्थालाई चाहिँ दिएको। अनि यो संस्थालाई संस्थाकी जानी नहेरिबर आफ्नो घरैकी जानी यिनले यहाँ काम गरिरहेको छ। अनि यिनले संस्थालाई त बहुत सहयोग गरिरहेछ, गरिरहेछ। एक स्वास्थ्यकर्मीलाई यहाँ बस्साइ लेखा वातावरण सिर्जनामा गद्दाइ यिनले बहुत सहयोग गरिरहेछ। यिन नभए त मुइ त केही कामै नगर सक्या। बिरामी भएको बेला खाना यिनै पकाइदिनान्, पानी यिन तताइदिनान्, रात अर्धरात काहीँ बाटोमा फस्या बेला यिनै गइबर ल्याइदिनान् दिदी, सुरक्षित तरिकाले यहाँ ल्याइदिनान्। कन्जाइ खाना पकाउन पकाउन रातै ग्यास सकिजान्छ। ग्यास सकिया भरे दिदी तुरन्त फोन गरे, म खाना ल्याइबर आइजाउँलो भन्नान् कि यिन नभ्या त मेरा केही काम यहाँ सम्भव नाइ थिन यिनके बिना। अनि यिन अस्ति राति यिन सलिना मुइलाई ल्याउन गया भिडियो मुइले हालिरहेको थिएँ। देख्या हो? झिक्कै मान्छे भन्ना थियो कि हुन्छ नि, एउटा स्वास्थ्यकर्मी, एउटा कार्यालय सहयोगी अलिकति एक सम्मानजनक व्यवहार हुन्छ नि, फर्मालिटी, नमस्ते सम्म यताउति हुन्छ नि। हाम्रो के होइन कि सिधा हो, ल्यासा झोला मुइ समाउनु भन्नारे अब। त भन्नारे मान्छे कति कति निका मान्छे रे, सिधा अर्डर दिन्नारे, ल्यासा झोला मुइ समाउनु, तमलाई कति निको मान्ने रे, कति निका मान्छे रे भन्नारे भए कि। अब यिनको जो के छ कि एउटा फर्मालिटी हुन्छ धेक्या, त्यो सबै हम बिच हटिसक्यो कि। हम अब यिनले मलाई माया गद्दान, मुइले लै माया गद्दौँ भने जन्ज्यालाई जेले भनिदिने भए। त्यो म बिराम सिराम भ्यागेला मेरो मम्मी मलाई चिन्ता नाइ गद्दा के, क्याकि दिदी छ नि त, उका दिदी छन् भनेर चिन्ता नाइ गद्दा के। प्रत्येक घर गया बेला, दसैँका बेला, दिवालीका बेला के के लैजाइदिने तेरो दिदी के भन्नान्। यति निका मान्छे छन् दिदी, यिनलाई चाहिँ हम आज सम्मान गर्न हो। दिदीलाई फोनको लै समस्या छ, फुटिगएको हो। दिदीलाई म मेरो व्यक्तिगत तर्फबाट यो किन फोनलाई हस्तान्तरण गरेँ, हँ।
धन्यवाद। ल काखीलाई बधाई छ। आज यिनीहरू काम निकै सफल होस्।
उत्कृष्ट हुँदै जाओस्।
जाओस्। ल, धन्यवाद छ ल। सिस्टरलाई यसरी नै साथ सपोर्ट दिँदै जानु। धेरै धेरै बधाई।
होइगयो बयस त तिमीलाई।